आज मैले सिद्राको तरकारीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई भिडियो मन पर्छ भनेर।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
तरकारी बनाउनको लागि मैले यहाँ अदुवा, लसुन, टमाटर, प्याज, धनियाँ, आलु, सिद्रा लिएकी छु। त्यसको लागि मैले यहाँ ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ।
तेल तातिसकेपछि सिद्रा राखेँ। सिद्रा राखिसकेपछि चलाउँदै भुटेँ। सिद्रालाई चाहिँ चलाउँदै भुट्नुपर्छ, नत्र डढ्छ। सिद्रालाई चाहिँ ग्यास सानो गरेर भुट्नुपर्छ।
सिद्रा नि रातो भइसक्यो, अब म यसलाई निकाल्छु। त्यसपछि भाँडामा तेल थपेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज राखेँ। प्याजलाई चलाउँदै भुटेँ। प्याज रातो भइसकेपछि आलु राखेँ। आलु राखिसकेपछि चलाउँदै भुटेँ। चलाइसकेपछि पाक्नको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ आलु रातो भइसकेको छ। अब म चलाएर स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसाला राखेर चलाएँ। चलाइसकेपछि अदुवा, लसुन, टमाटर राखेर फेरि चलाएँ। चलाइसकेपछि टमाटर गल्नको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ टमाटर गलिसकेको छ। अब म चलाएर पानी राख्छु। पानी चाहिँ कतिको झोल खानुहुन्छ त्यही अनुसारले राख्नुहोला। पानी राखिसकेपछि चलाएर ढाक्दै। हेर्न सक्नुहुन्छ झोल उम्लिसकेको छ। अब म चलाएर सिद्रा राख्छु। सिद्रा राखिसकेपछि चलाएर पाक्नको लागि छोडिदिन्छु। 2 मिनट जति राखे हुन्छ, धेरै बेर राख्नु पर्दैन। मजाले उम्लिसकेपछि चुक राख्छु। हजुरहरूले कागती राख्न सक्नुहुन्छ, मैले यहाँ चुक राखेकी छु। चुक राखिसकेपछि चलाएँ। चलाइसकेपछि धनियाँ राखेँ। धनियाँ राखिसकेपछि चलाएर ग्यास बन्द गरेँ।
हाम्रो सिद्राको तरकारी रेडी भइसकेको छ।
अब यो जाडोमा हजुरहरूले सिद्राको तरकारी बनाएर खानुहोला।
यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।